परमेश्वरलाई जय मसीह। विषय पनि त्यही नै छ। अनि वचनलाई आज हामी ध्यान दिएर हामी सुन्नेछ। अनि आज मैले आजको वचनको शीर्षक चाहिँ यो नयाँ सालमा हाम्रो नयाँ सोच, नयाँ विचारहरू हुनुपर्दछ। नयाँ योजनाहरू, नयाँ विचारहरू हामीमा सुरुवात हुनुपर्दछ। बेलुका जब भेला भयौँ, त्यही कुराहरू परमेश्वरसँग हामी माग्दैथ्यौँ, परमेश्वरसँग प्रार्थना गर्दैथ्यौँ कि हाम्रो यो नयाँ सालको सुरुवातको जीवन चाहिँ एउटा तपाईँ परमेश्वरको एउटा असल मनपर्दो अनि आशिषमय एउटा गवाहीको जीवन हामी हुने भएर जान सकौँ भनेर हामी प्रार्थना गर्दैछौँ। 17लाई म सुरु गरेर म अगाडि बढ्न चाहन्छु। तपाईँले नयाँ नियम मत्ती, सुसमाचार मत्तीको 9 अध्यायलाई तपाईँले खोल्नु सक्नुहुनेछ। अनि यहाँ हामी 9:17लाई हामी सबैजनाले एकैसाथमा पढ्नेछौँ। कसैले पुराना छालाको मसकमा नयाँ दाखमद्य राख्दैन, नत्र त मसक फुट्छ र दाखमद्य पोखिन्छ र मसक नष्ट हुन्छ। तर नयाँ दाखमद्य नयाँ छालाको मसकमा राखिन्छ र दुवै के गरिन्छ? जोगिन्छ। भाइ जीवन परियार आउनुभएको छ। अनि दुईटा खण्डमा म तपाईँहरूको बिचमा म बाँड्न गइरहेको छु है। दुईटा कुरा प्रभु येशूले यहाँ आफैले उहाँले भन्नुहुन्छ कि कसैले पुरानो छालाको मसकमा नयाँ दाखमद्य राख्दैन, नत्र त मसक फुट्छ र दाखमद्य पोखिन्छ, मसक नष्ट हुन्छ। तर नयाँ दाखमद्य नयाँ छालाको मसकमा राखिन्छ र दुवै जोगिन्छ भनेर चाहिँ प्रभु येशूले भन्नुभएको छ। अब त्यो पुरानो दाखमद्य चाहिँ के हो त? है? अनि त्यो पुरानो दाखमद्य चाहिँ कसरी त्यो पुरानो मसकमा राख्ने? पुरानो मसक, यहाँ प्रभु येशू मसक। अब यो मसक तपाईँले र चाहिँ हाम्रो नेपालमा त्यति प्रचलन छैन, तर यो विशेष गरी अरब कन्ट्रीतिर अनि यो पुरानो एउटा के भन्छ, यो दाखमद्य राख्ने, पानी राख्ने, त्यसमा पानी पनि राख्छ। त्यो चाहिँ एउटा छालाद्वारा बनाएको एउटा मसक हुन्छ है। त्यो पहिला, धेरै पहिलाको कुरा हो, तर अहिले त्यो छैन। अनि प्रभुले भन्नुहुन्छ, त्यो नयाँ मसकमा चाहिँ नयाँ कुरा राख्दछ। नयाँ कुरा त्यसमा उसले भर्ने कुराहरू अनि राख्ने कुराहरू उहाँले भन्नुहुन्छ। अब त्यो नयाँ कुरा चाहिँ के हो त? यहाँ हामी हेरौँ, यो कुरा नयाँ र पुरानो। पुरानो मसक चाहिँ एउटा पुरानो सोच, पुरानो परम्परा अनि एउटा पुरानो सोच विचारमा हिँड्नु अरे। अर्को चाहिँ पुरानो मसकमा त्यो बोकिराख्ने कुराहरू चाहिँ के हो भन्दाखेरि परिवर्तन नस्वीकार्ने मनस्थितिमा सधैँ हिँड्नु अरे। बुझ्दै हुनुहुन्छ? पुरानो विचार, पुरानो सोच, पुरानो ढाँचामा अथवा मेरो, होइन, मेरो विचार यस्तै, मेरो सोच यस्तै हो, मेरो पहिलादेखिको मेरो आनी बानी यस्तै हो। म धेरैचोटि हाम्रो सोच विचारहरू, कति त्यस्तो स्वभावहरू आज हाम्रो जीवनमा रहिरहेको हुन्छ। त्यसै कारण प्रभु येशूले भन्नुहुन्छ, पुरानो मसकमा कसैले नयाँ दाखमद्य राख्यो भने त्यो के हुन्छ अरे? फाट्छ। जब हामी आफूलाई जाँच्न सक्दैनौँ, हाम्रो जीवनमा उहाँको महान कुरालाई, उहाँको महान योजनालाई, जब उहाँको महान आशिषलाई जब हाम्रो जीवनमा आइरहेको हुन्छ, अनि उहाँले दिनुभएको हर कुराहरू सिकेर जब हामीले उहाँको आज्ञालाई जब हामी, त्यो चाहिँ के हो? हाम्रो असल गवाही ख्रीष्टको निम्ति दिन नसक्ने। प्रभुले फाट्छ, त्यसले थाम्न सक्दैन, पुरानो मसकले फुट्छ, फुट्छ।
जीवनमा नयाँ शिक्षा, नयाँ कुराहरू, नयाँ एउटा सिर्जनाका कुराहरू अनि परमेश्वरको इच्छा अनुग्रह अनुसार सत्यता कुराहरूलाई अँगाल्दै जानु, सत्यताको कुरालाई अँगाल्दै जानु। हाम्रो विचार, हाम्रो सोचमा परिवर्तन हुँदै जानु, हाम्रो जीवन आत्मिक क्षेत्रमा परिवर्तनशील भएर जानु हो। परमेश्वरको अनुग्रहलाई हाम्रो जीवन नयाँ तरिकाले हेर्दै जानु हो प्रियहरू। अनि त्यो कुराहरू चाहिँ परमेश्वरले हाम्रो हरेक जीवनमा नयाँ कुराहरू ल्याउनुहुन्छ। यदि हामी परिवर्तन हुन चाहन्छौँ भने अनि हाम्रो सोच, मन, विचारहरू नयाँ भएर हामी जानुपर्दछ। कसैले पुरानो दाखमद्द, पुरानो मसकमा त्यो नयाँ दाखमद्द राख्छ भने चाहिँ त्यो फुट्छ अनि पोखिन्छ। नयाँ छालामा अथवा नयाँ मसकमा राखिन्छ अनि दुवै कुराहरू जोगिन्छ भन्छ। हालेलुया। पुरानो मसकमा नयाँ दाखमद्दका कुरा राख्दा त्यो मसक चाहिँ फुट्दछ। त्यो चाहिँ एउटा धेरै चाहिँ मण्डलीमा विभाजनका कुरा हुन्छ। मण्डलीमा विभाजन हुनु, मण्डलीमा धेरै विचारहरू हुनु, धेरै प्रकारको विचारहरू ल्याएर चाहिँ मण्डलीमा एक अर्कामा आफ्नो सोच विचार, बाहिरी सोच, आफ्नो विरोध, बाहिरका सिद्धान्तहरूले जुदाउनु। अनि त्यो चाहिँ पोखिन्छ। अनि आज हामीले, म भन्न चाहन्छु, यो नयाँ साल जब प्रभुले दिनुभएको छ तपाईँ मलाई देख्नुहोला। प्रभुको इच्छा, नयाँ सोच, नयाँ विचारहरूमा, नयाँ प्रभुको एउटा उद्देश्य योजना लिएर तपाईँ